अब हामीले हाजिर जवाफ प्रतियोगिता गर्थ्यौँ, खतरा हुन्थ्यो। कविता प्रतियोगिता गर्थ्यौँ, खतरा हुन्थ्यो। निबन्ध प्रतियोगिता गर्थ्यौँ, खतरा हुन्थ्यो। डान्स प्रतियोगिता गर्थ्यौँ, खत्रै गर्थ्यौँ। अनि त्यसपछि आएर लोकगीत प्रतियोगिता गर्थ्यौँ, खत्रै गर्थ्यौँ होइन। अब विभिन्न सेगमेन्टहरूलाई हामीले इङ्गेज गर्थ्यौँ क्या। अनि हामीले कोचिङ, मैले भनिहालेँ 26वटासम्म कोचिङ चलाउने, not a joke.
अनि
26वटा क्लास कोचिङ चलाएर महिनामा कोर्स कम्प्लिटको, अनि महिना थोरै थोरै पैसा 70, 75, 50 रुपियाँ ल्याएर अनि महिना त्यो कोर्स कम्प्लिट गरिसकेपछि टक्क सरहरूलाई होइन क्यान्टिनमा राखेर टक्क खाजा चिया खुवाएर खाममा राखेर टक्क सरहरूलाई पैसा दिने हो क्या हामीले। त्यसरी हामीले यता उयो साइन्सको पनि चलायौँ, तर साइन्सको अलिक कम चलायौँ। साइन्सको फ्यामिली अलि त्यो फ्याकल्टीको चाहिँ अलिक क्वाइट सानो म्यानेजेबल थियो, त्यति स्टुडेन्टले हामीसँग कोचिङ कम पढ्थे, तर पढाउँथ्यौँ हामीले। तर म्यानेजमेन्ट र ह्युम्यानिटिजका त हामी सबै पढाउने, मेजर इङ्ग्लिस मेजर नेपालीमा स्टार्ट होइन, त्यो सबैको पढाउने हो क्या। अनि त्यो म्यानेजमेन्टतिर त्यसरी पढाउँथ्यौँ हामी।